कतिले फोन गर्नुभयो, कन्फ्युज हुनुहुँदो रहेछ, आज महिमा हुन्छ कि हुँदैन भनेर फोन गरेर आउनु भएको छ कतिजना त कति कन्फ्युज हुनुभएको रहेछ। एकैचोटि 10 गते देउसी भैलोमा जाने होला भन्ने मन बनाउनु भएको रहेछ। तर पनि आज यत्रो ठुलो बाक्लो उपस्थिति देखेर सर्वशक्तिमान परमात्मालाई अनि यहाँहरू सबैलाई अझै पनि पिताको धेरै धेरै आशिष परमेश्वरले दिइसक्नुभयो। परमेश्वरलाई धन्यवाद अनि हजुरहरूलाई पनि धन्यवाद। यो बाक्लो उपस्थिति परमात्माको इच्छा, परमात्माको योजना आजको लागि यति ठुलो बाक्लो उपस्थिति छ। सबले पिताको महिमालाई बुझ्नु भएको छ, पिताको आशिषलाई बुझ्नु भएको छ, गर्नुभएको छ। वचन बनिदिनुहुन्छ। वचनको अर्थ के त? वचन सोच बन्छ, वचन चमत्कार बन्छ, वचन उद्धार बन्छ, वचन सुख शान्ति बन्छ, वचन उपचार बन्छ, वचन धन बन्छ, वचन असल मन बन्छ। जसले ईश्वरको मुखबाट निस्केको वचनलाई आफ्नो मुखबाट पनि बोल्नुभयो, मनदेखि विश्वास गर्नुभयो, त उहाँको लागि परमेश्वर जसको लागि जे जरुरत छ त्यो बनिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरको महिमा, हजुरको आशिष। एकजनाले उहाँ म्यामलाई व्यवस्थित गरेर राखिदिनुहोस् न, हेरेर बस्नु भएको छ। हजुरहरू सबैजना हुनुहुन्छ, एकजनाले व्यवस्थित गरेर उहाँलाई राखिदिनुहोस् त, कहाँ बस्दा उचित हुन्छ। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर जान्नुहुन्छ, हामी सबको हृदय तलास गर्नुहुन्छ। आज यस्ता यस्ता महान गवाहीहरू परमात्माले प्रकट गरिदिनु भयो, परमात्माले देखाउनु भयो। आज त्यस्ता वचन थियो, वचनलाई लिनुभयो, लिए अनुसारको कार्य पनि कसले देखाउनु भयो त? परमेश्वरले देखाउनु भयो। त्यसैले परमेश्वर आत्मा हुनुहुन्छ, तर उहाँ शरीरमा प्रकट भइदिनुहुन्छ, शरीरमा देखिने तरिकाले काम प्रकट गरिदिनुहुन्छ। जस्तो उपचार आँखाको अगाडि छैन, तर पनि धन्यवाद पिता पाइसके बोल्यौँ, नदेखिएको उपचार देखिने तरिकाले प्रकट परमेश्वरले गरिसक्नुभयो। अघि हाम्रो खेम सरले पनि बताउनु भयो, म यो गवाईबाट हरेक समय इन्सपायर हुन्छु, एकदमै प्रेरित हुन्छु, उत्साहित हुन्छु, हर समय उत्साहित हुन्छु। मैले अगाडि पनि हजुरहरूको माझमा त्यो गवाई सुनेर म आफैले पनि बताइरहेको थिएँ। परमात्मालाई धन्यवाद। नेपाल सरकारले नै एकदमै गरिब बनेर कार्ड दिएको मान्छे आज परमेश्वरले स्वर्गको धनीको कार्ड प्रदान गर्नुभयो। आज सब टप लेभलमा राख्नुभयो परमेश्वरले। हिजो अधियामा खाने मान्छे, अधियामा लिएर कमाएर खाने मान्छे आज त्यही खेत किनेर त्यही जग्गा लिएर अरूलाई चाहिँ अधियामा दिएर खाने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। हिजो ऋणमा भएको मान्छे आज परमात्मालाई धन्यवाद, आज अरूलाई बाँडेर खाने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। त्यो पनि त रोग थियो, त्यो पनि त समस्या थियो, त्यो पनि त बाधा थियो, सबको नजरमा तुच्छ अवस्था थियो। त्यो सबै खालका रोगबाट आज कसले बचाउनु भयो त? कसले त? परमेश्वर पिताले बचाउनु भयो। किनकि हाम्रो सङ्गत कोसँग छ? बचाउनेवालासँग छ, जोगाउनेवाला सँग छ, उठाउनेवालासँग छ, जीवन दिनेवालासँग छ। जब उहाँसँग सबै मनले भरोसा गर्छौँ तब उहाँसँग भएका आशिषहरू हाम्रो आँखाले देख्ने गरेर मान्छेको लागि असम्भव कसरी हुन्छ र जस्तो लाग्छ, तर परमेश्वरमा मन दियौँ भने कति छिट्टो कहाँको जीवन कहाँ कायापलट बदलिदिनुहुन्छ। धन्यवाद पिता भइसक्यो बोलेपछि भइसकेको काम परमेश्वरले प्रकट गरिसक्नु भएको छ। यस्तो महान महिमा छ परमेश्वरमा, यस्तो महान जीवन छ परमेश्वरमा। सुरुवातमा सच्चाइमा पाइला टेक्दै गर्दा एउटा झिनो आशा बोकेर टेक्छौँ, यति मात्रै राम्रो भइदिए त के के न हुन्थ्यो होला जस्तो लाग्छ। तर परमात्मालाई धन्यवाद, एउटा माध्यम भएर, एउटा कारण भएर भित्र पस्छौँ, तर परमात्माले अनगिन्ती महिमाहरू हाम्रो अगाडि प्रकट गर्नुभएको हुन्छ। अनगिन्ती आशिषहरू, अनगिन्ती शक्ति सामर्थ्यहरू परमेश्वरले प्रकट गर्नुभएको हुन्छ। परमेश्वरले त वचन आयो, जस्तै उहाँको आफ्नो मात्र मेहनतले, उहाँको आफ्नो सोचले, बल बुद्धिले यति छोटो समयमा धनी हुन सक्नुहुने थिएन। त जब ईश्वरको सहायता मिल्यो तब परमेश्वरले के गर्नुभयो? महिमा दिनुभयो। कति छोटो समयमा कहाँको जीवन कहाँ बनाइदिनु भयो? कसले? परमेश्वरले। यो सबैलाई अनुभव छ, हामी सब अनुभवी हौँ। यो उहाँको मात्रै गवाही होइन, हामी सबको गवाही हो। सबको जीवनमा पिताले कार्य गर्नुभएको छ। जसरी थाक्रो बिनाको काँक्रोको के अर्थ हुन्छ र? फल त लाग्छ, फुल त लाग्छ, तर कुहिएर जान्छ। जब काँक्रोले थाक्रो पाउँछ तब आनन्दले उसले के गर्छ? फल दिन सक्छ। त्यस्तै हामी त थियौँ, तर आफ्नो बुद्धिले, आफ्नो बलले, आफ्नो पदले, प्रतिष्ठाले होइन कि पेपरले या सर्टिफिकेटले गर्न नसकेको काम ईश्वरले च्वाट्टै तुरन्तै यो वचन आयो, टिप्नुभयो, अहिले काम पकड परमेश्वरले गरिसक्नुभयो। छिट्टो छ ईश्वरमा। जसरी काँक्रोले थाक्रो पाउँदा, थाक्रोको सहायता पाउँदा आफ्नो असली गुणहरू देखाउन पाउँछ, जसरी एउटा बिउले माटोको सहायता पाउँदा, माटोको सहयोग पाउँदा आफ्ना गुणहरू संसारको माझमा प्रकट गर्न पाउँछ, त्यस्तै हामीले पनि परमेश्वरको सहायता पाउँदा, साथ पाउँदा, उहाँको प्रेम पाउँदा, उहाँको कृपा दृष्टि पाउँदा कहाँको जीवन कहाँ आउँछ। धन्यवाद पिता, आज वचन पायौँ, आजै सुरु परमेश्वरले प्रकट गरिसक्नुभयो। भएको छैन भने पनि आजैबाट सुरु भइसक्यो। व्यवहार बिग्रेर लुकेर हिँड्न पर्ने अवस्था छ, बिउ छैन, अब काटे रगत आउँछ, निचोरे के आउँछ, शरीरबाट अन्य चिजहरू आउँछ, उपाय छैन, लुकेर हिँड्न पर्ने अवस्था छ। परमेश्वरलाई धन्यवाद। पिताको सहायता माग्नु, उहाँलाई सुम्पिदिनु, चिन्ता खुदको नबनाउनु, चिन्ता ईश्वरको, सबै चिन्ता अब तपाईँले बोक्नु। हजुर जान्नुहुन्छ, पितालाई माग्नु। हुँदा त सबै म्याउ म्याउ गर्नुहुन्छ, तर जब छैन नि तब संसारको माया पाउन सकिँदैन। संसारमा त भए मात्रै पाइन्छ, तर परमेश्वरमा चाहिँ नहुँदा चाहिँ हुने योग्य बनाएर प्रेम र आशिष परमेश्वरले प्रकट गर्नुहुन्छ। तब प्र्याक्टिकल गर्नु। परमेश्वरले त्यस्तो लुकेर हिँड्न पर्ने, डराएर हिँड्न पर्ने, जिउ ज्यानै जोगाउन पर्ने अवस्था भएकाहरूलाई पनि सजिलैसँग सबै कारोबारलाई मिलाएर शिर उच्च गरेर हिँड्ने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। धन्यवाद पिता, पाइसके। सबै क्षेत्रमा रोग लाग्यो, माया गर्ने परिवार पनि टाढा हुनुभयो। एक दिनको रोगी होइन, दुई दिनको रोगी होइन, एक दिन होइन, दुई दिन होइन, कति सुन्नु गनगन यस्ता चिजहरू आउँछ आफ्नो परिवारबाट। त परमेश्वरलाई जिम्मा दिनु। अहिले विश्वास गर्नुभयो, अहिले तपाईँ लत्रेर आउनु भएको छ, अहिले तपाईँ एकदमै तडपेर आउनु भएको छ, रोगी आउनु भएको छ भने स्वस्थ भएर अरूको सहायता लिएर बस्नुपर्ने अवस्थाको मान्छे अरूलाई सहायता दिने योग्य परमेश्वरले बनाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, पाइसके। यो मन बनाउनु, कहाँ के जरुरत छ, खालि समाधानको पछि नलाग्नु, ईश्वरको पछि लाग्नु। तब समाधान तपाईँको अगाडि पछाडि तपाईँलाई पछ्याउँदै तपाईँको लागि परमेश्वरले प्रकट गरिसक्नुभयो। कसरी उद्धार पाउँछु, कसरी जीवन पाउँछु, कति बेला गवाही बन्छु, कति बेला धनी हुन्छु, कति बेला स्वस्थ हुन्छु, बेला परिवारबाट माया पाउँछु, प्रेम पाउँछु, यो चिजको पछि नलाग्नु। मात्र ईश्वरको महिमा निर्दोष मनले गर्नु। चाहे पाऊ चाहे नपाऊ, चाहे होस् चाहे नहोस्, मेरो ईश्वर मेरो पिता हुनुहुन्छ, उहाँको महिमा गर्न म छोड्दै छोड्दिनँ। यो मन बनाउँदै अगाडि बढ्नुहोस्। तब परमेश्वरलाई धन्यवाद। खोज्न आएकाहरूलाई पनि दिएर जाने योग्य परमेश्वरले बनाइसक्नुभयो। तँलाई मार्छु भनेर हत्याको धुनमा आउने मान्छे पनि तिम्रो लागि मर्छु भन्ने योग्य परमेश्वरले पारिसक्नुभयो। कहिले चङ्गाई होला, कहिले गवाई बन्ला, कति बेला होला, यो चिजको पछि लाग्नुभयो भने झन् उल्झनमा पर्न सक्नुहुन्छ। परमेश्वरले चाहेको जति काम तपाईँको जीवनमा प्रकट हुँदैन। ईश्वरले चाहेको कामहरू पेन्डिङमा रहेको हुन्छ, रोकिएको हुन्छ, अल्झिएको हुन्छ। मात्रै म निर्दोष अनि निष्खोट भएर सर्वशक्तिमान मेरो पिताको महिमा गर्दै जान्छु। चाहे ढाड दुखोस्, चाहे नराम्रा नराम्रा बिरामीले छुएको होस्, चाहे नसा हड्डीको पोषण तागत सुकेको होस्, चाहे आय स्रोत सुकेको होस्, चाहे धन सम्पत्तिबाट विलीन भएको होस्, जस्तो अवस्था होस्, त्यो अवस्थालाई नहेर्नु, परमेश्वरको महिमा गर्दै जानु, प्रशंसा गर्दै जानु। अरूबाट निन्दा आउँछ, खोइ त तिम्रो भन्न आउनुहुन्छ, तिमीले यति धेरै पायो भन्न कोही आउनुहुन्न। नपाएको कुरालाई चाहिँ कोट्याएर मन खसाल्दिन, मन खस्काइ भिड आउन सक्नुहुन्छ, तर त्यो भिडको पछि नलाग्नु, एउटै ईश्वरको पछि नलाग्नु कि आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, हुन्छ त हुन्छ हुन्छ, 1000% परमेश्वरमा भइसकेको छ। यो मन बनाउनु अनि कहाँ कति बेला कसरी पुर्याउनु पर्छ, टार्नु पर्छ, बढाउनु पर्छ, यो सबै कुरा सर्वशक्तिमान परमेश्वरले बुझेर आशिष, महिमा, उन्नति, उद्धार र सुधारको काम आँखोदेखि पिताले प्रकट गरिसक्नुभयो। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको योजना आज सर हजुरले नै समय लिनुहुन्छ, आज अलि लामो पनि भयो भन्ने योजनामा थिएँ, परमेश्वरले छोटो समय मलाई पनि दिनुभयो। पिताको योजना रहेछ हैन, त्यसैले सर्वशक्तिमान पिताको अरू आशिष रहोस्। अनि अझै पनि हामी तिहारकै माहौलमै छौँ। हाम्रो लागि त अझै पनि पर्सिको दिन पनि तिहार एकदमै विशेष तिहार छ। परमेश्वरलाई धन्यवाद। यहाँहरू सबैको साथ सपोर्ट मायाको पनि पाइरहेका छौँ, पाउनेछौँ। फेरि त्यो साथ सपोर्ट भएर कोही हाम्रो लागि हामी लाउन खानको लागि त होइन, हजुरहरूकै लागि, हामी सबको लागि हो। हाम्रो भवन व्यवस्थित होस्, यहाँ राम्रो खालको फ्रेम पनि बनोस् या केही म्यानेजमेन्ट पनि होस्, अनि जग्गाको लागि पनि केही सहायता होस् भन्ने हिसाबले नै हामीले देउसी भैलो कार्यक्रमको आयोजना राखेका छौँ। समय 10 बजे रहनेछ। यहाँहरूको घर आँगनीमा अझै पनि फुलहरू छन् भने माला, राम्रो राम्रो माला बुनेर ल्याउनु हुनेछ, यो पनि आशा छ। अनि हजुरहरूको साथ सपोर्ट माया हर समय परमेश्वरद्वारा भइरहनेछ। बाँकी रहेको समयको अझै पनि एकदमै शुभकामना व्यक्त गर्दै हजुरहरूको आफ्नो इष्टमित्र जो पनि हुनुहुन्छ त्यो दिनमा चुले निम्तो छ यहाँहरू सबैलाई परमेश्वरको महिमाको लागि। अनि त्यो दिन बाहिरी मात्रै कार्यक्रम हुँदैन, महिमा पनि हुन्छ। अनि लिडर सत्सङ्ग रहेछ। सोमबारको दिन प्राय गरेर शिक्षा हुन्छ लिडरहरूको लागि मात्रै। त्यो दिन लिडर मात्रै जाने होला भन्ने नसोच्नु होला। टाढाबाट चाहिँ अलि धेरै आउँदाखेरि यहाँ बस्नको लागि यताउता म्यानेजको लागि अलि गाह्रो हुन्छ। टाढाबाट चाहिँ एकदमै सीमित व्यक्ति मात्रै आउनु होला, तर कास्की आसपासको जिल्लामा रहनुभएका जति पनि शाखाबाट हुनुहुन्छ अनि हाम्रो केन्द्रबाट पनि जति पनि हुनुहुन्छ सबैलाई चुलै निम्तो पनि भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। त्यो दिन एकदमै उत्साहित महिमा हुन्छ। भव्य देउसी भैलोको साथमा महिमा पनि बीचबीचमा रमाउँदै उत्साहित हुँदै अगाडि बढ्दै परमेश्वरले अरू तेज बनाएर बढाइसक्नुभयो भन्दै यहाँहरू सबैको शिर उच्च हुने काम परमेश्वरले सदा सर्वदा गरिसक्नु भएको छ भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो नानु।